हेलो एन्ड नमस्ते युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई आज पनि हामीले माध्यमिक र निम्न माध्यमिक तहको लाइसेन्सको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थी साथीभाइहरूका लागि नयाँ लेटेस्ट भिडियो लिएर आएका छौँ, मोडल सेट लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो हामी भिडियो सुरु गरौँ। क्वेसन नम्बर 1, गुणस्तर नियन्त्रणका रूपमा कहिले विकास भयो? यसको सही एन्सर हुन्छ अप्सन क, सन् 1930मा। त्यसै गरी क्वेसन नम्बर 2, गुणस्तरलाई निरीक्षणका रूपमा कहिलेबाट लियो? यसको सही एन्सर हुन्छ अप्सन ग, सन् 1800मा। त्यसरी क्वेसन नम्बर 3, गुणस्तर सुनिश्चितता कहिलेबाट मानिएको छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन क, सन् 1950बाट। त्यसरी क्वेसन नम्बर 4, गुणस्तर व्यवस्थापनको अवधारणा कहिलेबाट विकास भयो? यसको सही एन्सर हुन्छ अप्सन ख, सन् 1980बाट। त्यसै गरी क्वेसन नम्बर 5, गुणस्तर व्यवस्थापन वातावरण पेसागत स्वास्थ्य र सुरक्षाका रूपमा कहिलेबाट विकसित अवधारणा हो त भन्दा यसको सही एन्सर हुन्छ अप्सन क, सन् 2000। त्यसै गरेर क्वेसन नम्बर 6, अपेक्षा र सन्तुष्टि बीचको दूरी नाप्ने आधारलाई के भनिन्छ? हो, अपेक्षा र सन्तुष्टि बीचको दूरी नाप्ने आधारलाई के भनिन्छ? अप्सन क गुणस्तर, अप्सन ख मूल्य, अप्सन ग सर्वोच्चता, अप्सन घ फरक। यी चारैवटा आधारहरू मध्ये यसको सही एन्सर हुन्छ अप्सन क गुणस्तर। क्वेसन नम्बर 7, गुणस्तरीय शिक्षा कस्तो अवधारणा हो? क सापेक्षिक, ख निरपेक्ष, ग सापेक्ष र निरपेक्ष, घ चाहिँ सन्तुष्टि। यसको सही एन्सर हुन्छ अप्सन क सापेक्ष। त्यसरी क्वेसन नम्बर 8, 3C भन्नाले गुणस्तरमा केलाई जनाउँदछ? 3C भन्नाले गुणस्तरमा केलाई जनाउँछ? सो यसमा चारवटा अप्सन छन्। चारवटा अप्सन मध्ये क नम्बरमा रहेको छ customer, culture and capacity, option ख culture, customer and content, option ग culture, capacity and content, option घ नन अफ these. So चारवटा अप्सनमध्ये यसको सही एन्सर हुन्छ अप्सन क। 3C भन्नाले कस्टमर, कल्चर एन्ड क्यापासिटीलाई चाहिँ बुझाउँछ है त। ओके, क्वेसन नम्बर 9, युनेस्कोले गुणस्तरीय शिक्षाका लागि learning to know and learning to do and learning to be and learning to live together कहिलेबाट अगाडि सारेको हो? है, यसको सही एन्सर हुन्छ अप्सन क, सन् 1996बाट। त्यसै गरेर क्वेसन नम्बर 10, युनेस्को मन्त्रीहरूको गोलमेच बैठकले गुणस्तरीय शिक्षाको अवधारणा कहिले प्रस्तुत गर्यो? यसको सही एन्सर हुन्छ अप्सन ग, सन् 2003बाट। क्वेसन नम्बर 11, गुणस्तरीय शिक्षाका तलका मध्ये कुन ठिक छ अथवा गुणस्तरीय शिक्षामा तलका मध्ये चाहिँ कुन ठिक छ भन्न खोजेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ 67 चारवटा अप्सनहरू छ होइन, एकदम मिल्दोजुल्दो अप्सन छ, कुन चाहिँ सही हुनसक्छ भन्ने हो। सो यसको सही एन्सर हुन्छ अप्सन क है, input, process, output, outcome and impact है त। ओके, क्वेसन नम्बर 12, युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्ने कतिवटा आधारहरू प्रस्तुत गरेको छ? युनिसेफले चाहिँ होइन गुणस्तर निर्धारण गर्नका लागि कति चाहिँ आधारहरू चाहिँ सिफारिस गरिएको छ अथवा निर्धारण गरेको छ भनेको चाहिँ यसमा यसको चाहिँ एन्सर हुन्छ अप्सन ग, 6वटा। Then question number 13, बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो भनेर कसले भनेका हुन् अथवा यो भनाइ कसको हो भनेको चाहिँ यसको चाहिँ एन्सर हो अप्सन घ, हाब्रे र ग्रिन। त्यसै गरी क्वेसन नम्बर 14, गुणस्तरीय शिक्षाका विशेषता तलका मध्ये कुन हो? क शिक्षाको उपलब्धि स्तर, ख जीवनोपयोगी शिक्षा, ग प्राविधिक र व्यावसायिक शिक्षा, घ माथिका सबै। यी चारवटा अप्सनमध्ये यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै हुन्। त्यसै गरी क्वेसन नम्बर 15, शिक्षकको गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा कुन भूमिका हो अथवा कुन भूमिका रहन्छ? यसको सही एन्सर हुन्छ अप्सन घ माथिका सबै हुन्छ। यसमा पनि माथिका सबै भन्नाले शैक्षणिक योजना बनाउनु, विद्यार्थी केन्द्रित शिक्षण गर्नु, समस्या समाधान सिपमा बढी जोड दिनु। त्यसै गरेर क्वेसन नम्बर 16, गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा चाहिँ पर्दछ? हैन, जब हामीले गुणस्तरीय शिक्षा दिन्छौँ विद्यार्थीहरूलाई, यद्यपि यो समयावधिमा शिक्षकको चाहिँ भूमिकामा एकदमै कम भूमिका पर्ने तलको मध्ये चाहिँ कुन सही छ भन्न खोजिएको छ। यसमा यसको चाहिँ एन्सर अप्सन घ हुन्छ, शिक्षक केन्द्रित शिक्षण विधि। त्यसै गरी क्वेसन नम्बर 17, राष्ट्रिय शिक्षा आयोग 2049ले गुणस्तर सम्वर्धन गर्न कतिवटा नीति सिफारिस गरेको छ? यसको सही एन्सर हुन्छ अप्सन क 18वटा नीतिहरू। त्यसै गरी क्वेसन नम्बर 18, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले विद्यालयको गुणस्तर वृद्धि हुन नसक्नुका कारणहरू विश्लेषण गर्ने क्रममा कतिवटा विषयलाई अध्ययन क्षेत्र बनाएको थियो? यसको सही एन्सर हुन्छ अप्सन क 16वटा। त्यसै गरी क्वेसन नम्बर 19, शिक्षा विकासका लागि योजनाबद्ध चिन्तन सर्वप्रथम कुन आयोगले सिफारिस गरेको छ? यसको सही एन्सर हो अप्सन घ नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले। क्वेसन नम्बर 20, नेपालमा गुणोत्तम शिक्षा र स्तरयुक्त विकासमा तलका मध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ? यसको सही एन्सर हुन्छ अप्सन ख रासिप, त्यसै गरेर राष्ट्रिय शिक्षा परिषद। त्यसै गरेर क्वेसन नम्बर 21, गुणस्तरीय शिक्षा आवश्यक पर्नुका कारण तलका मध्ये कुन हो? है, कुन कारणले गर्दाखेरि गुणस्तरीय शिक्षा आवश्यक पर्छ? अप्सन क गुणस्तरीय जीवनको प्रत्याभूति प्रदान गर्नका लागि, खमा दक्ष सक्षम उत्पादनशील नागरिक तयार गर्नका लागि, गमा व्यक्ति समाज र राष्ट्रको आवश्यकता परिपूर्ति गर्नका लागि र घमा माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घ है, माथिका सबैको चाहिँ आवश्यक पर्दछ। क्वेसन नम्बर 22, गुणस्तरीय शिक्षाका लगानी प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई चाहिँ के भनिन्छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ख शैक्षिक प्रणाली चाहिँ भनिन्छ। सो this much today. यस्तै यस्तै नयाँ निम्न माध्यमिक अथवा माध्यमिक लाइसेन्सको तयारीका लागि हामी हरेक साँझ 7:30 बजे नयाँ नयाँ सेटहरू हाल्नेछौँ। कृपया प्रतीक्षामा बसिराख्नुहोस् र भिडियोहरू हेर्दै गर्नुहोस्। धन्यवाद।